Hi everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदमै सन्चै छौँ। अनि आज चाहिँ हामी तिनजना बसेर भिडियो, हाम्रो महलको अगाडि बसेर भिडियो सुरु गर्दैछौँ।
आज धेरैमा साथीहरू यो निस्माको च्यानलमा भिडियो नबनाएको पनि लगभग 3 दिन भइसक्यो। अनि आज चाहिँ तपाईँहरूलाई यसो बनाऊँ भनेर गरिरहेको, टाइमै मिल्दैन गाउँघरमा के गर्नु, पानी परेको परेकै अनि रहेको बेला हतार हतार काम गर्दा यता त्यता गर्दाखेरि अनि कहिले फोनमा क्यामेरामा चार्ज नहुने है, अनि त्यही हो। त्यही भएर चाहिँ आज धेरैमा भिडियो सुरु गरिरहेको छौँ। अनि अहिले चाहिँ बिहानको 6 बजिरहेको छ। निस्मा चाहिँ थोरै सुँगुरको मुटु कलेजोहरू भुटेर आमालाई लगिदिँदै, आमा आपालाई लगिदिँदै गाउँमा, अनि पर पसल पुगेर आउने रे। अनि थोरै मैदा किन्ने अरे, मैदा चाहिँ मोमो खानु मन लाग्यो अरे निस्मालाई धेरैमा, लगभग 3 महिना नै भइसक्यो होला मोमो नखाएको पनि। हजुरहरूलाई मोमो खाएको भिडियोहरू मेरो च्यानलमा आउनेछ। र त्यही हो, निस्माको च्यानलमा पनि 5000 सब्सक्राइब कम्प्लिट हुनु लागेको छ। यो भिडियो आउँदा त सकभर हुन्छ पनि होला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र त्यही हो, भिडियो हेरेर इन्जोय लिनु होला। निस्माले तपाईँहरूलाई देखाउने कोसिस गर्नेछ। र मेरो भिडियोमा चाहिँ अलिकति हाई क्वालिटीमा खिच्दाखेरि, अब 4Kमा खिच्दाखेरि चाहिँ 40 मिनटको भिडियो बनाउँदा लगभग लङ हुन्छ क्या, अनि स्टोरेजहरू बढी खाएको हुन्छ। डाटा बस्नलाई लगभग 2 दिन लाएर भिडियो हालेको, भिडियोमा इस्यु आएर फेरि पनि डिलिट हानेर फेरि एडिट गर्नु पर्यो। सो त्यस्तो हुन्छ, गाह्रो छ गाउँघरमा है। वाइफाई भए चाहिँ लगभग कति 40 मिनटको भिडियोलाई समथिङ 40 मिनटमा त पसिसक्छ क्या, तर डाटामा चाहिँ 2 दिन 3 दिन लाग्छ, त्यस्तो धेरै समस्या हुन्छ। अनि गाउँघरमा पनि अब अरू अरूकोतिर पनि यसो वाइफाईहरू त लिएको छ, तर पनि अब गयो भने यसो रिसाउने यता त्यता हुन्छ क्या। त्यही भएर अब घरमै लगाउन त भन्ने हुन्छ। अनि घरमा अब गाउँको घरमा पनि हामीले वाइफाई राख्नु चाहिँ खोजेको, उता हेर्नु न, हस् गाउँको घरमा वाइफाई राख्नु खोजेको, फेरि एक घर मात्रै नल्याउने भनेर राखिएन त्यो पनि।
गइहाल्नु भएछ।
त्यही हो, अब केही समयपछि फेरि ल्याउँदाखेरि चाहिँ राख्नेवालामा छौँ वाइफाई। अनि नत्र अब यसो पकेट वाइफाई भए पनि लिएर काम चलाउनु पऱ्यो भन्दैछौँ हामी चाहिँ निस्मा र म। त्यही हो, हेर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अब निस्माले चाहिँ थोरै सुँगुरको त्यो कलेजोहरू, कलेजो मुटु कलेजोहरू चाहिँ भुटेर गाउँघर लगिदिन्छ। म चाहिँ भैँसी दुन्नु गोठतिर लाग्छु है त साथीहरू। राम्रोसँग बस्नु।
ल साथीहरू, म चाहिँ बिहानको मर्निङ वाक गर्दैछु, देख्न सक्नुहुन्छ। बिहानै उठ्ने साथीहरू, अनि पछाडि मर्निङ वाक गर्नुपर्छ हाम्रो चाहिँ।
ल साथीहरू, बुढो चाहिँ गोठ जानुभएको थियो अनि भैँसीको दुध दुहेर आउनु हुँदैछ, आइसक्नु भएको छ। अब यो चाहिँ मलाई दिनुहुँदैछ क्या चट्ट परेर। हाम्रो भैँसीको दुध यति चाहिँ साथीहरू। अनि बुढो चाहिँ अब हात धुनु जानुहुनेछ। अनि म चाहिँ यहाँनिर दाउरा चिर्दैछु साथीहरू। अब चाहिँ मैले आगो जलाउनु पर्ने हुन्छ है त साथीहरू। म चाहिँ अब आगो जलाउनु पर्ने हुन्छ अनि आगो जलाउनु लाग्दैछु। ल साथीहरू, मैले चाहिँ आगो पनि बालिसकेँ। अब कराई चाहिँ यतापट्टि राखेको छु साथीहरू। अब चाहिँ मैले कराई बसाउनु पर्ने हुन्छ। अनि हाम्रो कलेजो चाहिँ यहाँ छ साथीहरू, यति छ। यो चाहिँ मैले आपा र आमालाई भुटेर लगिदिनु पर्ने हुन्छ, किनभने गाउँको घरबाट यहाँ निस्किन पनि टाइम लाग्छ नि त साथीहरू। अनि पानी परिरहेछ, मौसम खराब छ अहिले, अनि बुढाबुढी मान्छेलाई निस्किनु गाह्रो हुन्छ। त्यसैले म चाहिँ पसल जाने काम परेको हुनाले पसल जाँदै जाँदै यो चाहिँ मैले आपा र आमालाई लगिदिनु पर्ने हुन्छ। यो चाहिँ मजाले मन पराउनुहुन्छ कि, मलाई पनि मनपर्छ, मन पर्नु चाहिँ साथीहरू, तर दुईजना मात्रै छौँ नि त। अनि दुईजना मात्रै हुँदामा मलाई खासै धेरै माछा मासुहरू रुच्दैन यस्तो। ल साथीहरू, मैले चाहिँ मासु पनि काटिसकेँ अनि थोरै प्याज लाउनु पर्ने हुन्छ यहाँ चाहिँ। अनि म चाहिँ प्याज तास्दैछु। बुढो चाहिँ भैँसी फुकाउनु जानुभएको छ साथीहरू। बिहानै आज चाहिँ फुकाउनु हुने अरे, किनभने आज घाँस कम्ती थियो नि त, अनि त्यही भएर बिहानै फुकाउनु भयो, भैँसी अघाएन। अनि त्यही भएर हामी भैँसी फुकाउनु जानुभयो। अनि म चाहिँ यहाँ भान्सामा लागेको छु। हाम्रो तेल पनि लाउने बेला भयो है साथीहरू। हाम्रो चाहिँ मसला लाउने बेला पनि भइसक्यो। अनि देख्न सक्नुहुन्छ मेथी, ज्वानो, बेसार अनि यो प्याज है साथीहरू। अनि यो चाहिँ मासु।
सब्जी मसला साथीहरू, नुन देख्न सक्नुहुन्छ। ल साथीहरू, हाम्रो चाहिँ मैले चाहिँ मासु पनि पकाइसकेँ अनि मैले चाहिँ यसमा लगिदिनु पर्ने हुन्छ। यस्तो दामी भएको छ साथीहरू, देख्न सक्नुहुन्छ। खाउँ खाउँको छ है साथीहरू। ल साथीहरू, मैले चाहिँ आमाहरूलाई आमा र आप्पालाई यति लगिदिनेछु। ए ल साथीहरू, मैले चाहिँ मासु पनि बनाइसकेँ अनि हामी चाहिँ गाउँको घरतिर जाँदैछौँ, साथसाथै पसल पनि पुगेर आउनेछौँ। अनि छोरीलाई चाहिँ ढाडमा छ। अनि यहाँ चाहिँ हाम्रो मोबाइल दुईवटा अनि एउटा टर्च अनि आमा आप्पालाई मासु लगिदिएको छु साथीहरू। अनि सन्जोग भतिजो छोरोलाई दुध पनि लगिदिनु पर्ने हुन्छ अनि दुध लगेर जाँदैछु म चाहिँ साथीहरू। अनि मेरो छोरी चाहिँ यहाँनिर हुनुहुन्छ। हल्का पानी पनि पर्दैछ। अब हेरौँ मौसमले कस्तो गर्ने हो। मौसमले चाहिँ एकदम साथ दिइरहेको छैन, किनभने दिनै पानी परेको परेको छ साथीहरू। अनि आज पनि हेर्नु कुहिरो लागेर डम्म डुम्म भइरहेछ अनि सिमसिम पानी पनि छिटाउन थालिसकेको छ साथीहरू। ल साथीहरू, म चाहिँ गाउँको घर पनि आइसकेको छु, किनभने अघि चाहिँ आइपुगेको चाहिँ भिडियो देखाइनँ, किनभने पानी परिराखेको थियो अनि त्यतिकै देखाउन। अनि गाउँको घरमा लाइन रहेनछ। अनि अब चाहिँ म पारी जानु पर्यो भनेर निर्णय लिँदैछु। अनि छोरी चाहिँ त्यहाँ हुनुहुन्छ, आमाहरू पनि हुनुहुन्न रहेछ। अब चाहिँ म पारीतिर जानेछु है त साथीहरू, मोबाइलहरू चार्ज गर्नुलाई। ल है साथीहरू, हामी चाहिँ पारीपट्टि पनि गएनौँ, किनभने एकछिन म 7 बजीतिर झरेको होला अनि घरमै लाइन आयो 9 बजीतिर। अनि अहिले चाहिँ हामी परतिर पसलतिर जाँदैछौँ। पछाडि चाहिँ कान्छी बहिनी र छोरी हुनुहुन्छ। अनि किनभने परतिर चाहिँ हाम्रो यहाँ बुढोको के भिडियो पसेकै छैन, 2 दिन भइसक्यो। अनि परतिरको पसलतिर चाहिँ वाइफाई राख्नुभएको छ अनि वाइफाईमा गएर लगाइदिनु पर्ने हुन्छ। अनि अहिले चाहिँ दिउँसोको 11 बजिसकेको छ, लगभग हामी 1 बजीतिर चाहिँ घर फर्किन्छौँ होला। छोरी र बहिनी पछाडि हुनुहुन्छ।
70 पऱ्यो।
ल साथीहरू, हामी चाहिँ पसल पनि आइसकेको थियौँ अघि नै। अनि 1 केजी आधी जोगिदिनु न, 1.5 केजी।
कति जोख्दिनु? 1 केजी नि आधी।
अनि हामी चाहिँ पसलमा आइसकेको छौँ। अनि किनभने अघि चाहिँ भिडियो गरिनँ, किनभने पानी परिराखेको थियो। अनि त्यसपछि बुढोकोमा भिडियो पनि कता कता मिलिरहेको थिएन। अनि मिलाउँदा मिलाउँदा गरेँ। अनि अहिले चाहिँ हामी भिडियो बनाउँदैछौँ। यतातिर पहिरो गइरहेको छ साथीहरू, यो जीवन दाजुको घर छेउमा चाहिँ पहिरो गइरहेको छ साथीहरू। अनि त्यहाँ माथि चाहिँ गिटी कुट्नु हुँदैछ। माथि चाहिँ मैले देखाइनँ, किनभने अब अनुमति नलिई बनाउनु भएन। यहाँ चाहिँ अनुमति लिइसकेको छौँ। अनि यहाँ हाम्रो आन्टीले चाहिँ मलाई मैदा जोकिदिनु हुँदैछ है त। मैदा जोख्ने ठाउँ चाहिँ यहाँ बाहिर छ, भर्नु प्लास्टिकमा लाउनु हुँदैछ साथीहरू। ल हाम्रो आन्टीले चाहिँ मलाई यहाँ मैदा जोकिदिनु हुँदैछ। भएको रहेछ। ल साथीहरू, मैदा जोखाइ हुँदैछ।
2 केजी नै हुने होला नि छौ।
होइन, 1 केजी आधी मात्रै लाने, 1 केजी आधी मात्रै लाने।
हो र,
ल साथीहरू बढी भएछ है, मैले चाहिँ किनभने अलिक थोरै नै लानुपर्ने हुन्छ। अनि धेरै लगेपछि चाहिँ फेरि हतपत केही पनि गरिँदैन नि त, चिल्चा पर्छ नि, त्यही भएर मैले 1 केजी आधी मात्रै लाँदैछु। झिक्नु हुँदैछ उहाँ, छोरी त्यहाँ हुनुहुन्छ अनि कान्छी बहिनी त्यहाँ हुनुहुन्छ। साथीहरू हामीले चाहिँ मैदा 1.5 केजी अनि अजिनाहरू मोमो मसलाहरू लगेर गइसक्यौँ। अनि बहिनी चाहिँ ऊ त्यहाँ ऊ पर आउनु हुँदैछ, बहिनी डराउँदै। अनि यता चाहिँ गिटी कुट्ने कार्यक्रम हुँदै रहेछ साथीहरू। अनि मैले चाहिँ किनमेल गरेको चाहिँ खासै देखाइनँ, किनभने पसलमा मान्छेहरू धेरै धेरै थियो, धेरै आयो, जोग्ने बेलामा चाहिँ कोही पनि हुनुहुन्न थियो। अनि अहिले चाहिँ आउनुभयो। अनि अहिले चाहिँ हामी जाँदैछौँ बाटोमा, किनभने बुढोको मोबाइल पनि लिएर आएको थियौँ अनि भिडियो पसेको थिएन हिजोदेखि। अनि आज चाहिँ दुईवटा भिडियो पसाइसकेँ मैले चाहिँ। अनि हामी चाहिँ जाँदैछौँ। अनि हाम्रो साकेला गाउँपालिका माने भन्ज्याङ जाने 3 जाने यो मेन हाइवे रोड हो, हेर्नु देख्न सक्नुहुन्छ साथीहरू। अनि हामी चाहिँ जीवन दाजुको पसलबाट अब चाहिँ घरतर्फ लाग्दैछौँ। अनि रोटे रोड जाँदैछौँ क्या साथीहरू। बहिनीसँग आएको थियौँ अनि बहिनीले रोटे रोड जाऊँ भन्नुभयो, अनि रोटे रोड जाँदैछौँ। अनि अहिलेसम्म म चाहिँ अल्मलिएँ, मेरो बुढोलाई चाहिँ सरी भन्न चाहन्छु, किनभने अब तनाव भइराखेको होला, उहाँको तनाव पनि कम गराउनको लागि म चाहिँ अहिलेसम्म बसेकी छु। अनि यहाँ बुबा चाहिँ नि जुझ्दै आउनु हुँदैछ है दर्शक ए साथीहरू। अनि यो बिस्कुट किनेर ल्याइदिएको नानीलाई खानु हुँदैछ, कृपया माइन्ड नगर्नु होला।
ल साथीहरू, निस्मा पनि भर्खर आइपुग्यो। अनि तपाईँहरूलाई यसो काँक्रा टिपेर खुवाउनु पर्यो भनेर काँक्रा टिप्नु म चाहिँ जाँदैछु झ्याङतिर। छोरीले काँक्रा खानु खोज्नुभयो, अनि छोरीले खाएपछि ठुलै टिपिदिउँ न त भनेर एउटा ठुलो छ त्यही हो। पानी परेको परेकै कि साथीहरू आज। यहाँ छ काँक्रा, यसो टिप्नु है। ल लोकल काँक्रा साथीहरू टिपिसकेँ मैले। अनि निस्माहरू चाहिँ भर्खर आयो। अहिले चाहिँ लगभग 2 बजिसक्यो क्या। बिहान हिँडेको, भिडियो लाउनु पर वाइफाईमा भिडियो हाल्दै फोनहरू चार्ज गर्दै, अनि मैदाहरू किन्नु गएको थियो, भर्खर आइपुगेर अनि त्यो काँक्रा खाइदिउँ भनेर काँक्रा टिपेको। अनि यस्तो छ घरको हालत। अहिले 2 बजिसक्यो, 2 बजीसम्म हामीले खानै खाएको छैन। ल काँक्रा काट।
ल साथीहरू हामी चाहिँ घर चाहिँ अहिले भर्खर आइसक्यौँ। अनि हामी चाहिँ यहाँ बसेर अब चाहिँ काँक्रा खानु लागेको छौँ। अनि यता छोरी हुनुहुन्छ, बिक्की पनि हुनुहुन्छ, चिठी छ, मिठो मिठो आइछ। बिक्कीलाई देऊ त ल। स्वाल यसरी चिरुन, यता स्वाल स्वाल। वाउ कस्तो राम्रो, वाउ भन्दै भन, एकछिन ल दिन्छु। वाउ ने नमस्ते। बिक्कीले ऊ खाँदैछ, बिक्कीले खाँदैछ। बुढो यता बस्नुहुन्छ, बुढो बाबा बाबा बस्नुहुन्छ। आफ्नै समय त अघिदेखि।
यत्तिकै ठिक थियो त, यत्तिकै ठिक छ क्या।
ओहो खोर्सानी
ल साथीहरू, अब हामी काँक्रा खानु लाग्यौँ है त। झ्याप्प पारेर
खोर्सानी पिल्नु कि
खुर्सानी पिस्नु यस्तै ठिक हुन्छ है काँक्रा चाहिँ, सप्र्याक सप्र्याक खाले।
पिस्छु म एकछिन। ल तपाईँ त्यही खानु है त है।
वाउ, अब हामी खोर्सानी खान्छौँ। खोर्सानी
नखानु हुने हो, टेस्ट गर्नु नि त। टेस्ट।
तपाईँलाई खोर्सानी बिम्बा खाइसक्नु हुने रहेछ। अनि चाहिँ तपाईँ खानुपर्ने हुन्छ। फेरि नखानु न, थुकाएर फेरि नखानु न, थुकायो। ल साथीहरू, हाम्रो चाहिँ खोर्सानी पनि रेडी भइसक्यो। अनि
अब चाहिँ यो जुठो लगाइसक्यो साथीहरू, मैले त्यो भुइँकोबाट यस्तो गर्ने है, एकैचोटि उघाउने यसमा। अनि
उता राख्नु है चप्पल,
छोड्यो छोड्यो, नछो हातले।
छोडिदेऊ ल। नखानु न, साह्रै मिठो खोर्सानी। छोरी खानुहोस् न, नाला चाहिँ खानु खानु न तपाईँ पनि भिको
के हेरेको? के हेर्नु हो? कुकुर? सुँगुर निस्केको क्या?
होइन, तपाईँले एउटा खाँदा म त। ल साथीहरू, हामी चाहिँ घर पनि आइसकेको छौँ। अनि बिहान हामी चाहिँ 7 बजी हिँडेको। अनि त्यस पछाडि घरमा जाँदाखेरि लाइन थिएन। अनि लाइन नभएपछि हामी चाहिँ पारिपट्टि जाने कुरो हुँदै थियो, तर 1 घन्टा जति बस्यौँ। अनि त्यसपछि घरमै लाइन आयो। अनि चार्ज गरेर अनि बुढोको भिडियो हाल्नलाई उता वाइफाई भएको ठाउँतिर गयौँ। अनि भिडियो पनि लगाएर घर पनि आइसक्यौँ। अनि बिहानको खाना अहिले खाइसक्यौँ हामीले चाहिँ। अनि अहिले चाहिँ हामी भिडियोको अन्तिममा छौँ। अनि हाम्रो चाहिँ होइन, मेरो चाहिँ 5000 सब्सक्राइब पनि कम्प्लिट भइसकेको छ साथीहरू। अनि त्यस्तो खासै हामीले सेलिब्रेसनहरू पनि गर्न पाएन, किनभने गाउँमा पानी परेको परै छ नि त। अनि त्यसैले हामीले त्यस्तो केही पनि गरेनौँ, तामझामको साथमा चाहिँ। अनि हामीले चाहिँ काँक्रा काटेर चाहिँ सेलिब्रेसन गऱ्यौँ है त साथीहरू। अनि अहिले पनि पानी नै परिरहेछ क्या साथीहरू।
देख्न सक्नुहुन्छ है। अनि अब चाहिँ हामी यो भिडियोबाट छुट्टिनेछौँ साथीहरू, अनि अर्को भिडियोमा भेटिने बाचा गर्दै यो भिडियोमा चाहिँ छुट्टिन्छौँ। बाई बाई साथीहरू, गुड।